साथीहरू, हामी अहिले यो 6 नम्बरतर्फको फाउन्डेसनमा छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जुन यो भाग छ यो चाहिँ टप फ्रेममा लाग्ने भाग हो र यसमा चाहिँ लाइट जडान हुन्छ भने अहिले यो 1 नम्बरतर्फ राखेका यी पोलका भागहरूलाई चाहिँ पूर्णतः 5 नम्बर र 4 नम्बरतर्फ लाने प्रयास भइरहेको छ। यहाँनिर रफ्तारसँग यी जुन साइडमा राख्ने विङलेट्स जसलाई चाहिँ राखे पश्चात यस्तो खालको दृश्य देखिन्छ। यहाँ साथीहरूले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ लग्ने प्रक्रिया अगाडि बढाइसकेका छन्। हामीले यहाँनिर देखिरहेका छौँ डोजरका सहायताले यी सम्पूर्ण सामानहरूलाई चाहिँ अहिलेका लागि तत्कालका लागि जुन जुन उपयोग गर्न मिल्ने, जुन चाहिँ जडान गर्न पर्ने छ त्यो भागहरू, त्यो पार्टहरू चाहिँ लाग्न थालिसकेका छन्। चारौँ नम्बरतर्फ यी पार्टहरूलाई लाग्ने र त्यसमा चाहिँ यसका जडान प्रक्रिया अगाडि बढाएर फेरि लाइन दिने कामहरू गरिन्छ भने सर्वप्रथम यो 6 नम्बरतर्फबाट नलगेर अहिले पुरै 3 नम्बर 2 नम्बर हुँदै यो चक्रपथको बाटोबाट लगिरहेका छन्। यसरी अहिले यहाँनिर डोजरको जुन भाग छ त्यसमा चाहिँ 5वटा यी पोलहरूलाई राखिसकेका छन्। यहाँ साथीहरूले देखिरहनु भएको छ। यसरी लोड गरेको हाम्रो जुन पाट पूर्जाहरू छ त्यसलाई चाहिँ लाने क्रम जारी छ। यहाँनिर देख्न सक्नुहुन्छ बिस्तारै बिस्तारै चाहिँ यो हिलो बाटोमा अहिले यी पार्टहरूलाई लग्ने क्रम जारी छ भने यो सम्पूर्ण पार्टहरूलाई चाहिँ अब 4 नम्बरतर्फ लगिरहेछ। अहिले यहाँनिर साथीहरूले देखिरहनु भएको छ र सँगसँगै अब बाँकी भएका यी सबै भागहरूलाई पनि लगिनेछ र यो जुन ग्राभेल भएको ढिस्कुरो छ यसले पनि मासेर यहाँनिर एउटा सम्म माहौलको सृजना गरिँदैछ। साथीहरू, आज हाम्रो 5 नम्बरतर्फ चाहिँ जुन केबल हाल्ने कामहरू थियो निकै अगाडि बढ्न पर्नेमा पानीका कारणले चाहिँ यहाँनिर रोकछेक भएको अवस्था छ, देख्न सक्नुहुन्छ। अहिले भर्खरै पानी रोकिएको अवस्था छ भने पानीका कारणले चाहिँ हाम्रो काममा केही असर परिरहेको छ। आज दिनौँ रूपमा 2 दिन जति भयो लगातार पानी पर्ने र रोकिने क्रम जारी छ भने त्यसै क्रममा अहिले चाहिँ पानी रोके लगत्तै फेरि चाहिँ जुन केबल राख्ने कामहरूलाई अगाडि बढाइसकेका छन्। यहाँनिर हाम्रो 5औं नम्बरतर्फ जुन 45 मिटरको हाइमास्ट पोल छ त्यसको केबल राख्ने प्रक्रिया अगाडि बढिरहेको छ भने माथितर्फबाट पनि जुन लाइनहरू आएको छ लाइनहरूलाई तानेर आफआफ्नो सेगमेन्टतर्फ लाने कामहरू पनि भइरहेको छ। र यतातर्फ तपाईँहरूले देखिरहनु भएको छ जुन यो हाम्रो काउन्टर वेट छ, हाम्रो मेन क्रेनको काउन्टर वेटहरू सम्पूर्ण काउन्टर वेटहरूलाई चाहिँ 5औं नम्बरको हाइमास्ट पोलतर्फ लगिसकेका छन् र यो केबलको कामहरू सकिने बित्तिकै 5 नम्बरतर्फको हाइमास्ट पोल चाहिँ उठाउने तयारी गरेका हुनाले यसरी चाहिँ हाम्रो हाइमास्ट पोलका लागि क्रेनका काउन्टर वेटहरू लगिसकेका छन् भने क्रेन चाहिँ अहिले पनि साथीहरूलाई देखाए, क्रेन चाहिँ अहिले पनि 6 नम्बरतर्फ नै छ। 6 नम्बरको यो जुन थर्डेको हाइमास्ट पोल छ त्यो तर्फ चाहिँ क्रेन अहिलेसम्म नि राखिरहेका छन् र यसका काउन्टर वेटहरू निकालेका छन् भने आज पनि 6 नम्बरतर्फ चाहिँ यो जुन प्यानल फाउन्डेसनहरूलाई मिलाउने कामहरू केही पनि भएका छैनन्। प्यानल फाउन्डेसनहरू नमिलाएसँग चाहिँ हाम्रो यसमा प्यानल बक्सहरू ल्याएर राखिँदैन। तपाईँहरूलाई मैले प्यानल बक्स चाहिँ कहाँनिर छ र त्यसलाई कहिले ल्याइन्छ त्यसको बारेमा पनि विस्तृत जानकारी चाहिँ दिने नै छु। अहिले यतातर्फ लागौँ 5औं नम्बरतर्फ। अहिले 5औं नम्बरतर्फ जाने यी बाटोहरू पनि निकै हिलो छ र यसमा डोजर जानलाई चाहिँ अलिकति मुस्किल भएका हुनाले 5 नम्बरका हाइमास्ट पोल उठाउनु अगाडि चाहिँ केही ग्राभेलिङ गरिन्छ कि जस्तो चाहिँ हामीलाई लागिरहेको छ भने तपाईँहरूलाई के लागेको छ, यो ग्राभेल गरिनु ठिक कि नगर्नु ठिक? किन भन्दाखेरि यो रिङ रोडको चक्रपथ वरिपरि चाहिँ सम्पूर्ण भागमा ग्राभेल गर्नुपर्ने आवश्यक नै छ र यो ग्राभेलका कन्ट्र्याक्ट पनि पाइसकेको र ग्राभेल गर्नलाई अब छिट्टै पानी रोकेपछि ग्राभेल गर्ने कुराहरू आइरहेको छ। नमस्कार साथीहरू, टियु मैदानको अर्को अपडेटमा तपाईहरुलाई स्वागत छ। अहिले हामी 1 नम्बरतर्फको यो 55 मिटर लामो हाइमास्ट पोलतर्फ आइसकेका छौँ भने तपाईहरुले देख्न सक्नुहुन्छ अहिले यो जुन हाइमास्ट पोलमा सबै कामहरू सकिएर यो हाइमास्ट पोललाई चाहिँ उठाउनको लागि रेडी अवस्थामा राखिरहेको दृश्य भने यसमा चाहिँ जुन कनेक्सन दिनका लागि लाइनहरूलाई चाहिँ खुलाएर राखेको पनि साथीहरूलाई मैले जानकारी दिइरहेको छु भने कति केबलहरूमा त अझ पनि पोइन्ट दिने कामहरू बाँकी नै छ। र अहिले जुन यो भूभागतर्फ तपाईँहरूलाई मैले देखाएँ, यहाँनिर यो भूभागतर्फ देख्न सक्नुहुन्छ, यो भूभागतर्फ निकै नै चाहिँ यहाँनिर यो ग्राभेलका थुप्रो लगायतका अन्य सरसामान भएका कारणले चाहिँ यहाँनिर हाम्रो पोल उठाउनलाई केही असहज भएका कारणले नै अब 5 नम्बरतर्फ केबलका कामहरू सकाए लगत्तै चाहिँ हाइमास्ट पोल उठाउने वातावरण र चाँजो पाँजो चाहिँ मिलाउन थालिसकेका छन्। त्यसका लागि काउन्टर वेट लगायतका अन्य सामानहरू लाने प्रक्रिया अगाडि बढिसकेको छ। त्यसै गरी हाम्रो जुन यो पावर हाउसतर्फ पनि अहिले कुनै खालका कामहरू, कुनै खालको उल्लेखनीय कामहरू चाहिँ नभएको पाइरहेका छौँ। हाम्रो अहिले पूर्ण ध्यान हाइमास्ट पोलतर्फ भएका कारणले यहाँतर्फ चाहिँ कुनै पनि कामहरू भइरहेका छैनन्। जुन कलरिङका कामहरू सकाए लगत्तै यसमा कुनै पनि खालको नयाँ काम चाहिँ नदेखेका छन् भने अहिले बाटा निर्माण जुन बाटोहरू रिङ रोड बनाउने कामहरूलाई चाहिँ प्राथमिकतामा राखिरहेका छन् र त्यही कारणले अहिले चक्रपथ एक परिक्रमा यो डोजरले बाटो सम्भाउने, बाटो मिलाउने लगायतका अन्य कामका लागि चाहिँ बेला बखतमा यसरी डोजरहरू चलाइरहेका देख्न पाइरहेका छौँ हामीले। यतातर्फ हाम्रो जुन प्यानल बक्सहरू छ, यो प्यानल बक्सहरू चाहिँ 2 महिनाभन्दा अगाडि 12वटा बक्सहरू आइसकेका थिए र अस्ति हालसालै 2 हप्ता अगाडि 12वटा अर्को बक्स आएको थियो। यो जुन 24वटा प्यानल बक्सहरू छ त्यसमा चाहिँ कन्ट्रोल प्यानल र ड्राइभर प्यानल भनेर चाहिँ 12-12वटा छुट्टा छुट्टै प्यानल छन् र अहिले हामीले 6 नम्बरतर्फ जुन हाइमास्टका साइडमा राखिएका फाउन्डेसनहरू छन्, प्यानल फाउन्डेसनहरू, त्यो प्यानल फाउन्डेसनहरूमाथि चाहिँ यी बक्सभित्र राखिएका यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मार्किङ गरेर राखिएको छ यहाँ 12 9 भनेर। यसरी यी नै बक्सहरूभित्रका मेटल फ्रेमलाई चाहिँ जडान गरिन्छ र त्यसभित्र करेन्ट सप्लाई लगायत अन्य कामहरू चाहिँ गरिने भनेर पनि जानकारी आइसकेका छन् भने पहिला हाम्रो यो जुन फाउन्डेसनहरू नलगाएसम्म चाहिँ यी बक्सहरूलाई 6 नम्बरतर्फ लगिनेवाला छैन। यो फाउन्डेसनको काम सकेपछि मात्र प्यानल बक्सहरूलाई चाहिँ लगिनेछ, जुन चाहिँ तपाईँहरूलाई म देखाउने नै छु। साथीहरू, हाम्रो यो सानी क्रेन जुन देखिरहनु भएको छ यसलाई चाहिँ अहिले यसको सम्पूर्ण कामहरू सकिएको हुनाले यसलाई पार्किङ डकतर्फ राखिरहेका छन् भने यसलाई जुन लोडर गाडी आएसँगै यो गाडीको साथमा यसलाई लिएर जाने प्रक्रिया चाहिँ अगाडि बढाइन्छ भने त्यसैले यो बाटो नछेकोस् भनेर यसलाई छेउतर्फ लगिरहेका छन्। र 1 नम्बरतर्फ पनि आज केही चहल पहलको माहौल बनिरहेको छ। यहाँनिर सम्पूर्ण सरसफाइको काम अगाडि बढाइरहँदाखेरि यी जुन पाट पूर्जाहरू छ यी पाट पूर्जाहरूलाई पनि अब आफ्नो ठाउँतर्फ लाने कार्यहरू अगाडि बढिसकेको छ। भर्खरै तपाईँहरूले देख्नुभयो यो जुन माथि लाग्ने हाम्रो जुन टप फ्रेममा लाग्ने यो हाइमास्टको बत्ती बाल्नलाई प्रयोग हुने यी विङ्सहरूलाई चाहिँ डोजरको सहायताले 4 नम्बरतर्फ लग्न थालिसकेका छन् भने 4, 3, 2 र सबै सामानहरू सकाएर 1 नम्बरतर्फ चाहिँ जडानको प्रक्रिया अगाडि बढाइन्छ। यहाँनिर हामीले यो हाइमास्ट पोलको जुन दृश्य पनि देखिरहेका छौँ, यसमा सबै कामहरू सकिसकेका छन् भने यो हाइमास्ट पोलभित्रको अवस्था तपाईँहरूलाई मैले देखाउन चाहेँ। यसमा पनि अब सरसफाइको कामहरू निकै नै बाँकी भएका कारणले अब एनपिएल सिजन 2 सुरु हुनुभन्दा अगाडि यी सबै भागहरूमा सरसफाइ, ग्रास कटिङ, ग्राभेलिङ र चिटिक्क पार्ने वातावरण पनि अगाडि बढाइन्छ। अहिले पानीका दिनौँ पानी पर्ने कारणले चाहिँ अहिले केही असहज भइरहेको र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटो पनि अहिले पानीका कारणले निकै हिलो बनिरहेका कारणले केही काममा कठिनाइ पनि आइरहेको छ। यतातर्फ साथीहरूले देखिरहनु भएको छ हाम्रो फाउन्डेसनभन्दा यता पनि निकै इन्स्ट्रुमेन्टहरू राखेको अवस्था छ र बिस्तारै यो सबै सामानहरू क्लियर गर्ने प्रक्रियामा छन् भने यो डोजरलाई पनि अब 5 नम्बरतर्फ लाने तर्खर गरिरहेछ। यो 5औं नम्बरतर्फ चाहिँ अब पोल उठाउने अहिले चाँजो पाँजो मिलाउने र त्यस पश्चात चाहिँ 1 नम्बरतर्फ पोल उठाउने सम्भावना भएका कारणले अहिले सरसफाइको कामहरू अगाडि बढिरहेको पनि हामीले देख्न पाइरहेका छौँ भने हाम्रो हालसालै उठेको यो जुन 6 नम्बरको 45 मिटरको पोल चाहिँ यहाँ साथीहरूले देख्न सक्नुहुन्छ। यसरी जुन यो चाहिँ 45 मिटरको 6 नम्बर तर्फको पोलमा अहिले चराचुरुङ्गीको बास भएका छन् भने यसमा फ्लड लाइट बलेपछि चाहिँ झिलिमिली टियु मैदानको हामीले चाहिँ अपेक्षा गर्न सक्छौँ। साथीहरू, अहिले हामी 1 नम्बरतर्फको गेटमा छौँ भने यता 6 नम्बरतर्फको गेट पनि अहिले खुला भइसकेको छ। यहाँनिर हामीले देख्न सक्नुहुन्छ एकदम हिलो माहौल छ र हाम्रो यो जुन 55 मिटरको 1 नम्बरको हाइमास्ट छ भने 45 मिटरको चाहिँ यो ठुलो हाइमास्टको दृश्य तपाईँहरूलाई फेरि पनि देखाइसकेको छु। यसरी 45 मिटरको यो भव्य हाइमास्ट अहिले यसको साइडमा अझ पनि निकै कामहरू बाँकी छ, जुन फाउन्डेसन राख्ने काम लगायत अन्य कामहरू बाँकी नै भएको अवस्था छ। यसरी अहिले सम्पूर्ण सामानहरूलाई चाहिँ ओसार पसारको क्रम जारी भइरहँदाखेरि हाम्रो 5 नम्बरतर्फ चाहिँ केबलको कामहरू अगाडि बढिरहेको छ। यो केबलको काम सकाए पश्चात हाम्रो फेरि 4 नम्बरतर्फ चाहिँ काम हुने पक्का पक्की भइसकेको छ। भर्खरै तपाईँहरूलाई मैले जुन डोजरमा यो टप फ्रेममा लाग्ने सरसामग्रीहरू लगिरहेको देखाएको थिएँ भने यहाँनिर अहिले 4 नम्बरतर्फ चाहिँ यो जुन हाम्रो फाउन्डेसन बक्सहरू पनि लिएर गइसकेको दृश्य यहाँ देख्न सक्नुहुन्छ। फाउन्डेसन लगायतका अन्य सामानहरू चाहिँ अहिले यसरी ल्याएको अवस्था छन्। यहाँनिर तपाईँहरूले देख्नुभयो यो जुन टप फ्रेममा लाग्ने यो साइड विङलेट्सहरू पनि लिएर राखिसकेको अवस्था छ। र अब बिस्तारै बिस्तारै चाहिँ हाम्रो 1 नम्बरभन्दा पनि पहिला यो जुन चक्रपथको एरियामा रहेको यो हाइमास्ट पोलहरू उठाउने कामहरू अगाडि बढाइनेछ। त्यसपछि ग्राभेलिङका कामहरू राख्ने र अनि बल्ल चाहिँ 1 नम्बरतर्फ काम गर्ने भएकाले यसरी चाहिँ तीव्र रफ्तारमा हाम्रो कामहरू भएको हामीले देख्न पाइरहेका छौँ। र सायद आज पानीका कारणले यो हाम्रो जुन छैठौँ नम्बरमा यो फाउन्डेसन पुर्ने कामहरू रोकिएका थिए त्यो भोलि पूर्ण सुचारू हुने देख्न सक्छौँ। हामीले यतातर्फ जुन फाउन्डेसनहरू राखेका थिए त्यसमा केबल मिलाउने काम लगायत अन्य प्यानल फाउन्डेसन राख्ने कामहरू पनि बाँकी नै छ र त्यसको दृश्य चाहिँ हामीले सम्भवतः भोलि देख्न सक्छौँ। जुन भोलिको अपडेट निकै विशेष हुनेछ। भोलि के कस्ता कामहरू हुन्छन् त्यसको अपडेट पनि म लिएर आउने नै छु साथीहरूमाझ।